तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भूकम्प प्रभावित क्षेत्रमा विशिष्टको लावा लस्करले आतंक मचाएको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। वाङ छुङछेङ र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाबीच शिष्टाचार भेटवार्ता। डलरमा भत्ता बुझेर विदेश सेयर गर्न मन्त्रीहरूलाई भ्याई नभ्याई देश अझै आर्थिक दबावमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया परमण्डलको विशेष भेट। जनयुद्ध चिहानबाट फेरि उठ्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले तर्सिए माओवादी अध्यक्ष प्रचण्ड। प्रहरीले बयान लिँदा लिँदै ढलेका सेट्टीको एकाएक हिरासतमै मृत्यु। असनमा तिहारको किनमेल तस्बिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो, भूकम्प प्रभावितको राहत तथा पुनर्स्थापनामा दलीय स्वार्थ हाबी हुँदै गएको छ। पीडितहरूले राहत पाइरहेका छैनन्। लागू औषधसहित एकजना प्रहरीको फन्दामा। पूर्व राजाको इन्ट्री हुन थालेपछि एकाएक बालुवाटारमा जुट्न थाले देउबा, प्रचण्ड र ओली। राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध एकजुट भएर लाग्नुपर्ने शङ्कर पोखरेलको भनाई। राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनाले दिए प्रचण्डलाई यस्तो सङ्केत। फुटबल दिनेश राजवंशी सहित 4 जना प्रहरीको रौतहट नरसंहार, 9 जनाको हत्या गरेका रेशम चौधरी विरुद्धको मुद्दामा शारदाको अर्को फेरि निवेदन। रेशम चौधरी फेरि के जेलमा जालन् त? भूकम्प पीडितलाई क्यासिनो एसोसिएसनको प्रति 35 लाख रुपियाँ सहयोग। र गणतान्त्रिक व्यवस्थामा खतरा बढ्दै राजावादीहरू एकाएक आक्रोशित हुँदै बालुवाटारमा खैला बैला। एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको भेटवार्ता बाक्लिन थाल्यो। कम्युनिस्टहरू एक भई गणतन्त्र उल्टाउन नसक्ने दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जाल टिकटक र फेसबुकको दुरुपयोग गरी चरित्र हत्या गर्ने एकजनालाई आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा लोहान नगरपालिका स्थायी घर भई हाल काठमाडौँमा बस्ने 36 वर्षीय मनोज मानव भन्ने मनोज कुमार महतो रहेका छन्। उनी युट्युबर हुन्। प्रहरी उपरीक्षक पशुपति कुमार रायका अनुसार सामाजिक सञ्जालमा तस्बिर तथा श्रव्य दृश्यको दुरुपयोग गरी चरित्र हत्या गर्ने उद्देश्यले क्याप्सन लेखी टिकटक र फेसबुकमा प्रकाशन तथा प्रसारण गरेको पीडित महिलाको निवेदनमाथि प्रारम्भिक अनुसन्धान तथा प्राविधिक विश्लेषणपछि महतोलाई पक्राउ गरिएको जनाइएको छ। महतोलाई विद्युतीय कारोबार ऐन कसुरमा अनुसार कसुरमा काठमाडौँबाट पक्राउ गरी जिल्ला अदालतको आदेशले 7 दिन म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रायले बताएका छन्। मनोजलाई पूर्व एआइजी रणबहादुर चन्द्र तारा बराल बसिरहेको रेस्टुरेन्टमा प्रवेश गरेपछि ताराले थप्पड समेत हानेको भिडियो सार्वजनिक भएको थियो। आफूहरूको चरित्र हत्या गरेको भन्दै तारा समेतले उजुरी दिएकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा अझै पनि निरङ्कुशता ल्याउने जमर्को देखा परिरहेको बताएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले लेखेको पुस्तक यात्रा जिन्दगीको बिहिबार लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले परिवर्तनका लागि भएका सङ्घर्षलाई अस्वीकार गर्दै निरङ्कुशता ल्याउन खोज्नेहरू देखा पर्न थालेको बताएका हुन्। प्रधानमन्त्री दाहालले माओवादीको नेतृत्वमा राज्य एकीकरणका लागि जनताको तहबाट विद्रोह र पहल कदमी नै जनयुद्ध रहेको बताए। पृथ्वीनारायण शाहको राज्य एकीकरणपछि माओवादीको नेतृत्वमा उक्त कार्य भएको उनको दावी छ। सरकारले जनयुद्ध दिवस भन्दै फागुन 1 गतेलाई बिदा दिने घोषणाको विरोध भइरहेका बेला प्रधानमन्त्री दाहालको यस्तो अभिव्यक्ति आएको हो। जनयुद्धको दर्शन, त्यसभित्र लिएका रणनीति, अभ्यास, नीति, त्यति बेला हामीले अपनाइएका कार्यशैली, आचार संहिता, त्याग, तपस्या, हामीले त कुनै तलब न कुनै तलब भत्तामा गरेको होइन। भएको सम्पत्ति पनि सकेर सम्पूर्ण रूपले राष्ट्र र जनताको निम्ति यो देशका सबै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको निम्ति आफू बरु मेटिने जनतालाई पहिचान र अधिकार चाहियो, समावेशिता, समानुपातिकता चाहियो भन्ने उद्देश्यको विचार र भावनासहित गरिएको महान त्याग थियो। प्रधानमन्त्री दाहालले भने, पृथ्वीनारायण शाहले राज्य एकीकरणको बेलामा गरेपछिको अर्को ठूलो जनताको तहबाट, जनताको स्तरबाट गरिएको महान विद्रोह र पहल कदमी थियो यो। तर यसको आधिकारिक र प्रमाणिक संख्या हुन अझै बाँकी छ। आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार, भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको त्यस्तै स्थापित गर्ने देशभित्र देशबाहिर त्यो अझै बाँकी छ। यसभित्र अन्तर्निहित विचार, भावना र त्यागको महानता, उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई अगाडि ल्याउने जमर्को अझै पनि देखा पर्न थालेको छ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको राज्य एकीकरण आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा कोसे ढुङ्गा रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले सोही भूमिकालाई लिएर पृथ्वी जयन्तीमा बिदा दिने निर्णय लिएको बताए। पृथ्वी जयन्तीमा बिदा दिने निर्णय गर्दा विरोध नभएको तर फागुन 1 मा बिदा दिने निर्णय गर्दा विरोध भएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। जनयुद्ध दिवसको अहिले निकै ठूलो टिक्का टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्म पछिको ठूलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। त्यसलाई अहिले जति दबाउन खोजे पनि इतिहासमा पटक पटक त्यो उठिराख्छ, त्यो चिहानबाट फेरि उड्छ। उपराष्ट्रपति पुनले पुस्तक मार्फत आफ्नो राजनीतिक संलग्नता र उतार चढावको बारेमा उल्लेख गरेको बताए। उनले 12 बुँदे समझदारीप्रति भरम फैलाइएको भन्दै यो समझदारीको सम्बन्धमा स्पष्ट कुरा पुस्तकमा उल्लेख गरिएको बताएका छन्। त्यस्तै नेपालको शान्ति प्रक्रियाको सम्बन्धमा अनमिनले लेखेको भूमिकाका बारेमा पनि पुस्तकमा उल्लेख गरिएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट भूकम्पपछि उद्धार कार्यमा सरकारले आफ्नो काम गरेको भए पनि राहत वितरणमा भने कार्यशैली चित्त बुझ्दो नभएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको केन्द्रीय समिति बैठकले राहत वितरणमा निर्लज्ज दलीय स्वार्थ हाबी भएको भन्दै आपत्ति जनाएको छ। राहत वितरणका लागि सरकारले एकाधार नीति लागू गरेको भए पनि केही स्थानहरूमा राजनीतिक पहुँचका आधारमा राहत वितरण भएको चर्चा भइरहेको छ। यही विषयलाई लिएर रासोपाले आपत्ति जनाएको हो। साथै रासोपाले भूकम्पपछिको पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन सरकारसँग अपिल गरेको छ। रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै पुनर्निर्माणको जिम्मा दिन प्रस्ताव गरिसकेका छन्। त्यस्तै पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक महोत्तरीको जलेश्वरीमा आगामी मङ्सिर 11 गतेदेखि 13 गतेसम्म बस्ने निर्णय गरेको छ। यो बैठकले पार्टीको महाधिवेशनबारे निर्णय लिने पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा सरकारी विशिष्ट व्यक्तिको लाभा लस्करले आतंक मचाएको बताएका छन्। प्रेस चौतारी धनकुटाले बिहिबार सदरमुकाम धनकुटामा गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष पोखरेलले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूको लाभा लस्करले पर्यटन आतंक खडा गरेको कटाक्ष गरेका हुन्। राहत लिएर जाने भन्दा पनि रमिता हेर्न जाने क्रम धेरै भएकाले भूकम्प पीडितलाई थप समस्या बनाएको नेता ईश्वर पोखरेलको भनाइ छ। विशिष्ट व्यक्तिको हेलिकप्टरको हावाले भूकम्प पीडितको टेन्ट उडाएको उदाहरण दिँदै नेता पोखरेलले अहिले रमिता हेर्न जानेको भन्दा राहत लिएर जानेको खाँचो रहेको बताएका छन्। भूकम्प प्रभावित क्षेत्रमा सरकारका विशिष्ट व्यक्तिहरूको लाभा लस्करले पर्यटन आतंक खडा गरेको छ। नेता पोखरेलले भने, भूकम्प पीडितलाई अहिले रमिता हेर्ने मान्छे होइन, राहत लिएर जाने मान्छे चाहिएको छ, त्यो हामीले विचार गर्नुपर्छ। भूकम्प पीडितलाई राहत र उपचारका लागि पनि राजनीतिक पूर्वाग्रह राखिएको गुनासो आएको भन्दै नेता ईश्वर पोखरेलले सरकारले सबैलाई समान व्यवहार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। भूकम्प पीडितको सवालमा एमाले गम्भीर रहेको भन्दै नेता पोखरेलले नेकपा एमाले केही दिनभित्र 1000 स्वयंसेवक सो क्षेत्रमा खटाएर प्रभावितहरूलाई पुनर्स्थापन गर्न सहयोग गर्ने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थ मन्त्रालयले चालु खर्च कटौतीका लागि भन्दै सबै मन्त्रालय, विभाग तथा निकायका लागि चालु आर्थिक वर्ष 2080-81 मा मितव्ययिताको मार्गदर्शन जारी गरेको थियो। मन्त्रालयले जारी गरेको मार्गदर्शनमा कूटनीतिक महत्व र अन्तर्राष्ट्रिय सम्बन्धका कारण अनिवार्य रूपमा सहभागी हुनुपर्ने अन्तर्राष्ट्रिय सभा, सम्मेलन र अन्तर सरकारी बैठकमा मात्र सहभागी हुने व्यवस्था मिलाउनु पर्नेछ भनिएको छ।
देशको आर्थिक अवस्था कमजोर भएकाले अनावश्यक विदेश भ्रमण रोकेर राज्यको खर्च कटौती गर्न मार्गदर्शन जारी गरेको अर्थ मन्त्रालयका मन्त्री नै विदेश भ्रमण गर्नेहरूको लिस्टमा अगाडि देखिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 3.5 महिनाको अवधिमा अर्थमन्त्री डा प्रकाश शरण महतले चारवटा देशको भ्रमण गरेका छन्। यस अवधिमा G20 को अर्थमन्त्री स्तरीय बैठकमा सहभागी हुन भारत गएका थिए। अर्थमन्त्री डा महत असोज 8 गतेदेखि 9 गतेसम्म इजिप्टको शार्म एक शेखमा आयोजित एसियाली पूर्वाधार लगानी बैङ्कको बोर्ड अफ गभर्नर्सको 8औं वार्षिक बैठकमा सहभागी हुन इजिप्ट पुगेका थिए। डा महत विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन मोरक्को पनि गएका थिए। डा महत लन्डन म्यान्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन उनी बेलायतको लन्डन समेत पुगेका छन्। देशमा आर्थिक सङ्कटको मार छ। व्यापार व्यवसाय कोरोना सङ्क्रमणदेखि उठ्न सकेको छैन। धमाधम व्यवसाय छाडेर व्यवसायीहरू विदेश पलायन भइरहेका छन्। आर्थिक अभावका कारणले जनताले चाडबाड पनि राम्रोसँग मनाउन सकेका छैनन्। आर्थिक समस्याकै कारण नागरिकहरू सार्वजनिक रूपमा आत्मदाह समेत गर्न बाध्य भइरहेका छन्। सरकारका मन्त्री र सचिवहरूले आर्थिक मितव्ययितालाई खिल्ली उडाउँदै विदेश भ्रमण जाने क्रममा तीव्रता दिएका छन्। विदेश भ्रमणमा कडाई गर्ने नीति लिएको सरकार त्यसलाई कार्यान्वयन गर्न आफै असफल भएको छ।